नमस्कार तथा शुभ बिहानी। आज हामी आमलकी एकादशी व्रत, पापनाशक, आरोग्यदायी र मोक्षदायिनी एकादशीको महिमाबारे चर्चा गर्दछौं। फागुन शुक्ल पक्षको एकादशी तिथिलाई आमलकी एकादशी भनिन्छ। हिन्दू धर्ममा एकादशी व्रतहरूको विशेष स्थान रहेको छ र तीमध्ये आमलकी एकादशी अत्यन्त पुण्यदायी, पापनाशक तथा मोक्ष प्रदान गर्ने व्रतका रूपमा मानिन्छ। यस एकादशीमा भगवान विष्णु र आमलकी अर्थात् अमला वृक्षको विशेष पूजन गरिन्छ। शास्त्रहरू अनुसार आमलकी वृक्ष स्वयं भगवान विष्णुको स्वरूप मानिन्छ। व्रतराज ग्रन्थमा यस एकादशी व्रतको महत्व अत्यन्त विस्तारपूर्वक वर्णन गरिएको छ। विशेष गरी राजा मानधाता र महर्षि वशिष्ठ बीच भएको संवाद मार्फत आमलकी एकादशीको महात्म्य उजागर गरिएको पाइन्छ। आमलकी एकादशीको पौराणिक प्रसंग। प्राचीन कालमा धर्मपरायण र प्रजावत्सल राजा मानधाता महर्षि वशिष्ठ कहाँ गई विनम्रतापूर्वक सोध्छन्, हे गुरुदेव, यस लोक र परलोक दुवैमा कल्याण प्रदान गर्ने, पाप नाश गर्ने र उत्तम फल दिने व्रत कुन हो? राजाको जिज्ञासाबाट प्रसन्न भएर महर्षि वशिष्ठ भन्नुहुन्छ, हे राजन, फागुन शुक्ल पक्षको एकादशीलाई आमलकी एकादशी भनिन्छ। यो व्रत सम्पूर्ण पाप नाश गर्ने, आयु, यश र आरोग्य प्रदान गर्ने तथा अन्ततः मोक्ष दिने अत्यन्त श्रेष्ठ व्रत हो। ऋषिले अगाडि भन्नुहुन्छ कि प्राचीन कालमा वैदिशक नामक नगरमा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र सबै मिलेर आमलकी एकादशीको श्रद्धापूर्वक व्रत पालन गर्थे। त्यस नगरका सबै बासिन्दा धर्मनिष्ठ, सत्यवादी र विष्णु भक्त थिए। आमलकी वृक्षको पूजा, हरिनाम कीर्तन र दान पुण्यका कारण त्यो नगर दुःख, रोग र अकाल मृत्युबाट मुक्त थियो। आमलकी वृक्षको धार्मिक महत्व। आमलकी केवल औषधीय गुणले भरिपूर्ण फल मात्र होइन, धार्मिक दृष्टिले पनि अत्यन्त पवित्र मानिन्छ। शास्त्र अनुसार आमलकी वृक्षमा भगवान विष्णु, लक्ष्मी, ब्रह्मा र शिवको वास हुन्छ। यस वृक्षको दर्शन मात्रले पनि पाप क्षय हुन्छ। आमलकीको सेवनले आरोग्य, दीर्घायु र तेज प्राप्त हुन्छ। त्यसैले आमलकी एकादशीका दिन आमलकी वृक्षको पूजा गरी त्यसको परिक्रमा गर्नु विशेष पुण्यदायी मानिन्छ। आमलकी एकादशी व्रतको विधि। 1. व्रतको पूर्व सन्ध्या, दशमी। दशमीको दिन सात्विक भोजन गर्ने, राति भूमि शयन गर्ने, मन, वचन र कर्मबाट शुद्ध रहने संकल्प गर्ने। दिनको दिन ब्रह्म मुहूर्तमा उठी स्नान गर्ने, शुद्ध वस्त्र धारण गर्ने, भगवान विष्णुको ध्यान गर्दै व्रतको संकल्प लिने। पूजन विधि। आमलकी वृक्ष नजिक वा घरमै स्थापना गरी पूजा गर्ने। तुलसी पत्र, धूप, दीप, नैवेद्य अर्पण गर्ने। ओम नमो नारायणाय मन्त्र जप गर्ने, विष्णु सहस्रनाम वा एकादशी महात्म्य पाठ गर्ने। दान पुण्य। ब्राह्मणलाई भोजन, वस्त्र, दक्षिणा दिने, गरिब असहायलाई अन्न वा फलफूल दान गर्ने, सकेसम्म आमलकी फल दान गर्नु श्रेष्ठ मानिन्छ। व्रतको नियम। अन्न ग्रहण नगर्ने, निर्जला वा फलाहार, क्रोध, झुट, निन्दा र हिंसाबाट टाढा रहने। दिनभरि भगवान विष्णुको स्मरण र कीर्तन गर्नु विशेष पुण्यदायी मानिन्छ। आमलकी एकादशीको फलश्रुति। शास्त्रहरू अनुसार आमलकी एकादशी व्रतको फल अत्यन्त महान छ। सम्पूर्ण पापहरूको नाश हुन्छ। 1000 गाई दान गरे बराबरको पुण्य प्राप्त हुन्छ। रोग, शोक र दरिद्रता नाश हुन्छ। आयु, बल, बुद्धि र यश बढ्छ। महर्षि वशिष्ठका अनुसार जो व्यक्ति श्रद्धा र नियमपूर्वक आमलकी एकादशी व्रत गर्छ, उसले कहिल्यै नरकको दर्शन गर्नु पर्दैन। आमलकी एकादशी र आरोग्य। धार्मिक मात्र नभई वैज्ञानिक दृष्टिले पनि आमलकी अत्यन्त लाभदायी मानिन्छ। यसमा रोग प्रतिरोधात्मक शक्ति बढाउने गुण, पाचन प्रणाली सुधार्ने क्षमता, रक्त शुद्धिकरण गर्ने तत्व, वृद्धावस्था ढिलो गराउने गुण पाइन्छ। त्यसैले धर्म र स्वास्थ्य दुवैका लागि आमलकी एकादशी विशेष महत्व राख्दछ। निष्कर्ष। आमलकी एकादशी व्रत केवल उपवास मात्र होइन, आत्मशुद्धि, आरोग्य र मोक्ष प्राप्तिको दिव्य साधना हो। यस व्रतले मानिसलाई धर्ममार्गमा अग्रसर गराउँदै सांसारिक दुःखबाट मुक्त गर्छ।
श्रद्धा, विश्वास र नियमपूर्वक गरिएको आमलकी एकादशी व्रतले जीवन सफल र सार्थक बनाउँछ। हरेक वैष्णव भक्तले आफ्नो क्षमता अनुसार यो पवित्र व्रत पालन गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता छ। ओम नमो नारायणाय। हरि ओम। तपाईलाई आजको एपिसोड कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्, साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त, यहाँको बाँकी समय शुभ रहोस्। नमस्कार।